उपहार है, वर्णन गर्न नसकिने वरदान पनि भन्नुभएको छ अनि उपहार पनि है निम्ति परमेश्वरलाई धन्यवाद दियो। जुन वरदान चाहिँ, जुन उपहार चाहिँ हामी मानिस जातिको लागि आज ख्रिस्ट हुनुहुन्छ। आमेन। ख्रिस्ट नै हाम्रो लागि त्यो सर्वोत्कृष्ट उपहार परमेश्वरले दिनुभएको छ। क्रिसमसले चाहिँ हाम्रो हृदयलाई एक बनाउँदछ। क्रिसमसले चाहिँ हामी सबैजनालाई एक बनाउँदछ, हाम्रो हृदयहरूलाई एक बनाउँदछ, किनभने ख्रिस्ट चाहिँ एकताको परमप्रभु परमेश्वर हुनुहुन्छ है। ख्रिस्टको प्रेमलाई हामी बीच प्रदर्शित गराउँदछ। क्रिसमस तब मात्र अर्थपूर्ण हुन्छ जब हामी पिताको प्रेमलाई बुझ्दछौँ र हाम्रो माझमा यसलाई प्रदर्शित गर्दछौँ। र हाम्रो चाहना यही भएको होस् कि दिन प्रतिदिन ख्रिस्ट पूर्ण रूपले हामीमा बनिनु भएको होस्। ख्रिस्ट चाहिँ है हाम्रो हेब्रोन कम्युनिटीमा यही हाम्रो सबैजनाको चाहना भएको होस् कि ख्रिस्ट चाहिँ दिनका दिन है, आज मात्र होइन तर दिनका दिन चाहिँ हाम्रो जीवनमा चाहिँ एकदमै पूर्ण रूपले बनिनु भएको होस्। र जसरी प्रेरित 2 अध्यायको 42 पातमा त्यहाँ यसरी लेखेको छ, सन्तहरू है प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा, प्रार्थनामा निरन्तर लागिरहन्थे। त्यसरी नै आज हामी हेब्रोन कम्युनिटीका हामीहरू पनि यसरी नै जबसम्म उहाँ आउनुहुन्न है, जबसम्म ख्रिस्ट हामीले लिन आउनुहुन्न तबसम्म हामी यसरी नै एकतामा रहेर हामी अघि बढ्नेछौँ। र हाम्रो अब यो 2021 जान लागिसकेको छ। अब 2022मा अझै नयाँ तरिकाले हामी अझै आत्मिक है ग्रोथ हुँदै हुँदै हामी उहाँको एकतामा रहेर ख्रिस्टको जसरी प्रेरितहरू चाहिँ त्यो टाइममा है एकतामा रहेका थिए, प्रेरितहरूको शिक्षामा चाहिँ त्यहाँ सन्तहरू है एकतामा रहेका थिए, त्यसरी नै हामी एकतामा रहेर अघि बढ्नेछौँ। र उहाँको जुन योजना छ, जुन है इच्छा छ, हामी हाम्रो बिचबाट हामी पुरा गर्नेछौँ। हुन्छ त सबैजनालाई है फेरि पनि जय मसीह। अनि तपाईँहरूलाई फेरि पनि यो आउँदै गरेको नयाँ सालको ह्याप्पी न्यु इयर। हुन्छ, यदि भन्दै म आज सञ्चालिका उषा तामाङ यहाँबाट बिदा हुँदछु। र यो समय चाहिँ हाम्रो आदरणीय सिनियर पास्टर बाबा राजकुमार राईज्यूलाई दिनेछु। उहाँले अन्तिम प्रार्थना साथै आशिष चाहिँ उहाँले माग्नुहुनेछ। हुन्छ, सबैलाई जय मसीह अनि एकपल्ट फेरि पनि ह्याप्पी मेरी क्रिसमस।
Hello, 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 check, hello, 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 hello. परमेश्वर पितालाई महिमा भएको होस् र यहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज हामीले क्रिसमस महोत्सव मनाउँदै गर्दा हाम्रो हृदयभित्र ख्रिस्ट येशू जन्मिनु भएको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज वर्ल्डमा, सारा संसारमा सबैभन्दा बढी मनाउने भनेको नै क्रिसमस हो। तर धेरै मान्छेले व्यापारिक तरिकाले, व्यापारिक प्रयोजनको लागि, बिजनेस प्रयोजनको लागि मनाइराखेका छन्। प्लाजा सजिएको छ, मान्छेको घरै सजिएको छ, बाटो सजिएको छ, तर ख्रिस्ट येशू उनीहरूको जीवनभित्र नजन्मेको हुनसक्छ। अनि ख्रिस्ट येशू अहिले पनि जीवित हुनुहुन्छ। त्यसै कारण हामीले क्रिसमसलाई क्रिसमस जयन्ती भन्दैनौँ। मरेका मानिसको जयन्ती हुन्छ, तर जो जीवित हुनुहुन्छ उहाँको चाहिँ जयन्ती हुँदैन। हामीले याद गर्नुपर्ने कुरा, बुद्ध जयन्ती, राम जयन्ती, अहिले त्रिभुवन जयन्ती हामीले मनाउँथ्यौँ, होइन? मरेर गएको मानिसहरू जो छ उनीहरू जयन्ती उनीहरूको मनाउँछ सम्झनामा, तर ख्रिस्ट येशू जीवित भएको हुनाले उहाँको जयन्ती हुँदैन, महोत्सव हुन्छ। आमेन। त्यसकारण हाम्रो जीवित प्रभुको उपस्थितिमा हामीले आज यो क्रिसमस महोत्सव हामीले मनाएका छौँ। र प्रकाश 3 विषयअनुसार तपाईँ र मेरो हृदयमा ख्रिस्ट जन्मिन आवश्यकता पर्छ। नत्र भने जतिसुकै भव्य क्रिसमस मनाए पनि काम केही पनि छैन। जतिसुकै हामीले हाम्रो चर्च सजाए पनि, यत्रो ठुलो क्रिसमस ट्री होइन, यो बिल्डिङ जत्रै राखे पनि काम छैन। येशू तपाईँ र म भित्र जन्मिनुपर्छ। प्रकाश 3 विषयले यही भन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्छ भने, उसको हृदयको ढोका खोल्छ भने म ऊ कहाँभित्र आउनेछु अनि उसँग म बास गर्नेछु। येशूको इच्छा चाहिँ त्यो हो, तपाईँ र म भित्र ख्रिस्ट जन्मिनुपर्छ, अनि मात्रै तपाईँ र मैले उद्धार र मुक्ति पाउँछौँ।
तपाईँ र म भित्र ख्रिस्ट नजन्मेसम्म हामीले नयाँ जन्म पाएको हुँदैन प्रिय। पृथ्वीमा मानिस जन्मेर आइसकेपछि दुईवटा ठाउँमा एक ठाउँ निश्चित हो, जानै पर्छ, अनिवार्य हो, कि स्वर्ग कि नरक, कि त हेभेन आइदर हेल। त्यो ठाउँ जाने भनेको रोज्ने ठाउँ भनेको यही पृथ्वी हो। आज तपाईँ र म भित्र ख्रिस्ट जन्मिएको छ कि छैन त्यो चाहिँ प्रश्न गरौँ तपाईँ र मैले। ख्रिस्टलाई हामीले पर देख्ने होइन, हामी हाम्रो जीवनभित्र ख्रिस्ट देख्नुपर्छ। ख्रिस्ट प्लाजामा देखिनु हुँदैन, बाटोमा देखिनु हुँदैन, सजेकोमा। ख्रिस्ट तपाईँ र मेरो हृदयभित्र बस्न चाहनुहुन्छ। आमेन। त्यसकारण क्रिसमसको यो सालको 2021 को क्रिसमसमा तपाईँहरूको जीवनमा ख्रिस्ट जन्मिनु भएको होस्, तपाईँको हृदयमा, प्रत्येक व्यक्तिकोमा, प्रत्येक घरानामा, अनि ख्रिस्ट येशूको इच्छा स्वर्गमा जस्तै पृथ्वीमा तपाईँ र मद्वारा पुरा भएको छ। आमेन। अर्को कुरो हामीलाई पहिलो कोरिन्थी 15 अध्यायको 58 पदले भन्छ, हामी स्थिर र अटल बस भनेर त्यहाँ सल्लाह दिएको छ। स्थिर र अटल बस र प्रभुको काममा बढ्दै जाऊ, ताकि तिमीहरू जान्दछौ तिमीहरूको इनाम परमेश्वरमा खेर जाँदैन अथवा व्यर्थ जाँदैन। अब तपाईँ र म एभ्री डे हामी बढ्नुपर्छ। 2021मा जति थियौँ त्यतिमै बस्नु हुँदैन। 22 भित्र हामी अझै बढेर जानु, ग्रोथ हुनुपर्छ हाम्रो आत्माको, हाम्रो फेथको ग्रोथ हुनुपर्छ, हाम्रो विश्वासको। अनि ख्रिस्ट येशूसम्म पुग्ने, ख्रिस्ट येशूलाई भेटाउनुपर्छ तपाईँ र मैले। म यही कुराको शुभकामना दिन चाहन्छु। धेरै धन्यवाद। परमेश्वर पितालाई महिमा भएको होस्। म अलिकति यहाँ छोटो धन्यवाद दिएपछि प्रार्थना सकेर हामी खानापिना गरेर मात्रै जानेछौँ, सूचना भइसकेको छ। सबभन्दा पहिला त परमेश्वर पितालाई धन्यवाद भएको होस्। उहाँको अनुग्रह बिना यो सफल हुनेवाला थिएन। उहाँको अनुग्रह भएको हुनाले उहाँको जीवित उपस्थितिमा हामी रह्यौँ। आज संसार एकदमै एकदमै हामीलाई थाहा छ, 2 वर्ष भइसक्यो कोभिडले गर्दाखेरि ग्रस्त छ, छ्यात विच्छेद छ, टाउको उठाउन सक्ने स्थिति छैन। तर पनि परमेश्वरको अनुग्रहमा हामीले यो मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र सबैभन्दा पहिला सबै उपस्थितजनहरूलाई धेरै धन्यवाद। तपाईँलाई दुःख भयो अवश्य पनि, हाम्रो एकदमै हाम्रो ठाउँ सानो छ, हाम्रो बसाइ एकदमै अप्ठ्यारो छ, तर पनि हामी ख्रिस्टको खातिर परमेश्वरको महिमाको निम्ति हामी दुःखमा बसेका छौँ। 6 फ्लोरमा पनि त्यसरी नै बस्नुभएको छ। परमेश्वरले हाम्रो इनाम हाम्रो हिसाबमा राखिसक्नु भएको छ। आमेन। तपाईँलाई सबै उपस्थितजनलाई धेरै धन्यवाद। अनि कर्मसम्म धन्यवाद दिन्छु। कतिवटा कुरा छुट्यो भने मलाई माफ गर्नुहोला। सबै हाम्रा सङ्गीत झुन्डहरू, क्वायर टिमहरूलाई धेरै धन्यवाद। उहाँहरूको उपस्थिति बिना, उहाँहरूको सहायता बिना यो आजको कार्यक्रम आशिषमय हुनेवाला थिएन। अनि उहाँहरू धेरै खट्नुपर्छ। सबभन्दा कार्यक्रममा सङ्गीत झुन्डहरू सबभन्दा बढी खट्नुपर्ने सुरुदेखि अन्तसम्म। त्यसले गर्दा हाम्रो सङ्गीत झुन्डहरू, क्वायर टिम सबैलाई धेरै धन्यवाद। परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष गरून्। र यसै गरी मिडिया टिम, उहाँहरू पनि धेरै दुःख गर्नुपर्छ। एकदमै सबभन्दा झन्झटिलो काम, अब्जसे काम पनि हो। जति गर्दा पनि जस पाइँदैन। सानो कुरा त्यहाँ हुने बित्तिकै त्यहाँनिर अवरोध खडा हुन्छ। त्यसले गर्दा मिडिया टिमलाई धेरै धन्यवाद। अनि साथसाथै कार्यक्रम सञ्चालिका हाम्रो डिकनेस उषा नानीलाई धेरै धन्यवाद। परमेश्वरले आशिष गरून्। वचनको सेवा गर्नुहुने हाम्रो सहपास्टर हाम्रा योना फगामीज्यूलाई धेरै धन्यवाद। मण्डलीको तर्फबाट हाम्रो बिचमा परमेश्वरको महत्त्वपूर्ण वचन राख्नुभएको छ। एकदमै हाम्रो लागि आवश्यकता छ। हामीले धेरै प्रोग्रामहरू गर्छौँ, डान्सहरू गर्छौँ, हरेक गर्छौँ, तर परमेश्वरको वचन चाहिँ हामी सुनेनौँ भने हाम्रो जीवनमा अपूर्णता हुन्छ। परमेश्वरको वचन चाहिँ एभ्री डे तपाईँ र मलाई चाहिने हाम्रो आत्माको भोजन हो, आत्मिकी मन्ना हो। त्यसले गर्दाखेरि परमेश्वरको मन्ना हामीले पाएका छौँ, उहाँलाई धेरै धन्यवाद। अनि साथसाथै हाम्रो युथ टिमहरू, जवान भाइ बहिनीले अनि सामूहिक गीत गाउनुभएको छ, धेरै कुरा प्रस्तुत गर्नुभएको छ अनि आजको कार्यक्रमलाई एकदमै शोभा बढाइदिनु भएको छ। हाम्रो जवान भाइ बहिनीलाई धेरै धन्यवाद। साथसाथै हाम्रो बाल सङ्गतिको नानीहरू लगायत बाल सङ्गतिको हाम्रो टिचरहरू जसले यो सबै कुरा गर्नमा आफ्नो टाइम दिनुभएको छ, योगदान दिनुभएको छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष गरून्, हाम्रो बाल सङ्गति अनि जवानहरू सबैलाई। अनि साथसाथै हाम्रो स्वयंसेवकहरू आज जसले गर्दाखेरि हामी सहज रूपमा सङ्गति गर्न सकेका छौँ, हाम्रो भलन्टियरहरू जसले जे जे आफ्नो भूमिका निभाउनु भयो तपाईँहरूलाई धेरै धन्यवाद। परमेश्वरले प्रशस्त तपाईँलाई आशिष गरून्। र साथै हामीलाई आज धेरै कुरामा सहायता गर्नुहुने हाम्रा भनौँ कि अगुवाज्यूहरू अनि परमेश्वरको जनहरू सबैलाई धेरै धन्यवाद। तपाईँहरूले विभिन्न क्षेत्रमा प्रार्थनामा सहायता गर्नुभएको छ, उत्साह दिनुभएको छ, हामीलाई सुझाव सल्लाह दिनुभएको छ। तपाईँहरू सबैलाई धेरै धन्यवाद। र साथसाथै यो खानाको व्यवस्थापन गर्नुहुने हाम्रा टिमहरूलाई धेरै धन्यवाद। यो सजिलो विषय होइन, धेरै अप्ठ्यारो विषय छ र पनि उहाँले खटेर विशेष गरी हाम्रो चिन्दाई, हाम्रो सुरेन भाइहरू जसले तपाईँले कोअर्डिनेट गर्नुभएको छ तपाईँहरूलाई धेरै धन्यवाद। परमेश्वरले प्रशस्त तपाईँलाई आशिष गरून्। र अन्तिममा हरेक साल क्रिसमसको बेला हामीलाई यो सफ्ट ड्रिङ्क व्यवस्थापन गरिदिनुहुन्छ। सफ्ट ड्रिङ्कको सधैँ उहाँले चाहिँ आयोजना गरेर हामीलाई स्पोन्सर गरेर दिनुहुने हाम्रा इजिकेल दाईलाई धेरै धन्यवाद। उहाँलाई चाहिँ तालीको साथमै हामी धन्यवाद दिनेछौँ। एभ्री इयर्स उहाँले हरेक वर्षको क्रिसमसमा सफ्ट ड्रिङ्क दिइराख्नुपर्छ अनि हिजो पनि हामीलाई दिनुभएको छ, हामी त्यो प्रयोग गरिराखेका छौँ। र अन्तिममा हामी खानाहरू खाएर मात्रै अनि साफसफाइ गरेर मात्रै जानेछौँ। भोलि हाम्रा बिहान ब्याप्टिजम कार्यक्रम छ। भोलिको हाम्रो आराधनाभन्दा पहिला ब्याप्टिजमको कार्यक्रम छ। ब्याप्टिजम पछि आराधना सङ्गति सेम सधैँ जस्तै हाम्रो 10 बजीबाट सेवकै हुन्छ। 6 फ्लोर र 7 फ्लोरमै हामी बस्छौँ भोलि पनि। अनि भोलि प्रभुभोज पनि छ। हाम्रो आराधना सङ्गति लगातार हामीले प्रभुभोज गर्नेछौँ। प्रभुभोज सकेपछि एकछिन हामी ग्याप राख्नेछौँ, के खाजा पानीहरू खानेछौँ। त्यसपछि भोलि एकुरेट 2 बजीबाट पवित्र विवाह सुसम्पन्न हुनेछ। तपाईँहरूको प्रार्थना, तपाईँहरूको उपस्थिति, तपाईँहरूको सहभागीको हामी मण्डली आशा गर्दै यहाँहरूलाई धेरै धन्यवाद तपाईँहरूको यो अहिलेसम्मको धैर्यताको लागि, अहिलेसम्मको तपाईँको यो एकदमै यो उपस्थितिले हामी सबैजना आशिषित भएका छौँ। तपाईँहरूको उपस्थिति बिना यो प्रोग्राम आशिषमय हुने थिएन। त्यसकारण मेरो उपस्थितिले तपाईँ आशिषित हुनुभएको छ भने तपाईँको उपस्थितिले म आशिषित भएको छु। त्यसरी हामी एकअर्कामा एउटा समाजको दाजुभाइहरू एकतामा बस्नु अति नै असल र मनोहर र सुन्दर हुन्छ। त्यसमा आशिषको, जीवनको आशिष बोक्नेछ। आउनुहोस्, हामी प्रार्थना गरेर यहाँ खानाको लागि प्रार्थना गर्नेछौँ। अनि तपाईँ जहाँ बस्नुभएको छ त्यही ठाउँमा बसिदिनुलाई अनुरोध गर्छौँ। हामी उठ्यौँ भने एकदमै सलबल हुन्छ, गाह्रो हुन्छ। यहीँनिर हामी खाना लिनेछौँ, त्यसपछि मात्रै जानेछौँ। आउनुहोस्, प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू प्रभु, तपाईँ 2000 वर्ष पहिला यो पृथ्वीमा मुक्तिदाताको रूपमा आउनुभयो। तपाईँ पापीहरूलाई उद्धार गर्नका लागि, नरकमा जाँदै गरेको मानिसले स्वर्गको बाटो देखाउनको लागि, स्वर्गमा लैजानको लागि तपाईँ माध्यस्थकर्ताको लागि आउनुभयो। स्वर्गको सिंहासन छोडेर, स्वर्गको वैभवलाई छोडेर पृथ्वीमा आउनुभयो। अनि तपाईँ आउनुभएको दिनलाई हामी स्मरण गर्दछौँ। तपाईँ येशू प्रभु जीवित हुनुहुन्छ, तसर्थ हामी तपाईँको उत्सव, जन्मोत्सव मनाउँदछौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँ पिताको दाहिने हातपट्टि स्वर्गमा विराजमान भई रहनु भएको छ। एक दिन तपाईँ आफ्नो मण्डली हामीलाई लिन आउँदै हुनुहुन्छ। अनि तपाईँ लिन मात्र आउनुहुन्न, संसारको सबै कुराको इन्साफ न्याय गर्ने अधिकार पनि तपाईँसँग छ, न्याय गर्न आउनुहुनेछ। तपाईँको आगमनको बेला अब हामी तयारीको साथमा रहेर तपाईँको आगमनमा तपाईँको साथमा उठाइ लगिनको लागि, तपाईँको साथमा लैजाने योग्यका मण्डली हुनलाई हामीलाई सहायता गर्नुहोस्। तपाईँ जन्मिनु भएको दिनको स्मरण गरेर मात्रै काफी छैन, अब तपाईँ येशू प्रभु हाम्रो हृदयभित्र जन्मिएको हुनुपर्दछ। हामीभित्र तपाईँको उपस्थिति, तपाईँको जन्मको लागि हामी प्रार्थना गर्दछौँ। प्रकाश 3 विषय अनुसार तपाईँ भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्छ भने ऊ भित्रमा आउनेछु र उसँग म भोज खानेछु, उसँग म बास गर्नेछु। प्रभु, तपाईँको उपस्थिति आज हाम्रो हृदयमा, प्रत्येक व्यक्तिको हृदयमा हुन आवश्यकता पर्दछ। तपाईँको जीवित उपस्थिति प्रत्येकको हृदयमा राखिदिन होस्। कुनै पनि व्यक्तिको जीवनभन्दा तपाईँ बाहिर बस्न चाहनुहुन्छ। तपाईँले हामीलाई पवित्र आत्माको मन्दिरको रूपमा चुन्नुभयो अनि तपाईँ हामीभित्र बस्न चाहनुहुन्छ। प्रभु, धन्यवाद तपाईँको यो जीवित वचनको लागि, तपाईँको उपस्थितिको लागि। आजको यो कार्यक्रमबाट तपाईँ आफ्नो महिमा लिनुहोस्, तपाईँ उचालिनुहोस्। तपाईँ ख्रीष्ट येशूको इच्छा स्वर्गमा जस्तै यो पृथ्वीमा पुरा गर्न आफ्नो एक्लेसिया खडा गर्नुभएको छ।
धन्यवाद। यो एक्लेसिया हेब्रोन कम्युनिटीका शिर तपाईँ हुनुहुन्छ, प्रभु तपाईँ हुनुहुन्छ, मालिक तपाईँ हुनुहुन्छ, राजा तपाईँ हुनुहुन्छ। तपाईँले राज गर्नुहोस्। तपाईँको इच्छा स्वर्गमा जस्तै पृथ्वीमा पुरा हुनुपर्दछ। यो पृथ्वीमा हामी मानिस भएर जन्मिसकेपछि दुईटा ठाउँमा एउटा ठाउँ जानै पर्छ, कि स्वर्ग कि नरक। तसर्थ हामीलाई नरक जाँदै गरेको मानिसलाई आफ्नो रगतले किनिकन स्वर्गको राज्यको हकदार हामीलाई बनाउनु भयो, स्वर्गको राज्यको सन्तान बनाउनु भयो। पिता तपाईँलाई धन्यवाद। तपाईँलाई हामी आभार व्यक्त गर्दा धन्यवाद दिन्छौँ। आज हामीलाई मृत्युबाट जीवनमा ल्याउनु भएको छ, अन्धकारबाट ज्योतिमा ल्याउनु भएको छ, बन्धनबाट हामीलाई छुटकारा दिकन स्वतन्त्र बनाउनु भएको छ, श्रापबाट हामीलाई छुटकारा दिकन आशिषको भागीदारी हुने मौका दिनुभयो, जसको लागि तपाईँ धन्यवाद दिन्छौँ। प्रभु तपाईँ 2000 वर्ष पहिला यो पृथ्वीमा जन्मिनुभयो हाम्रा उद्धार गर्नका लागि। तपाईँ मर्नुभयो, गाडिनुभयो हाम्रा पाप क्षमा गर्नका लागि। आज तपाईँले त्यो कार्य सबै सिद्धाएर फेरि तपाईँ स्वर्गमा ब्याक टु पिता कहाँ जानुभएको छ, पिताको दाहिने हातपट्टि बस्नुभएको छ। तपाईँ हामीलाई लिन आउँदै हुनुहुन्छ। अब यो मण्डली तपाईँको दुलहीको रूपमा तयारीको साथ बस्नलाई हामी सबैलाई सहायता गर्नुहोस्। प्रभु तपाईँको आगमन कहिले हुन्छ हामीलाई थाहा छैन, चोर जस्तै हुनेछ, तर हामी तयारीको साथमा बस्नलाई तपाईँले हामीलाई आदेश दिनुभएको छ, हामीलाई आग्रह गर्नुभएको छ। मण्डली अब तपाईँको आगमनको प्रतीक्षामा छौँ। दोस्रो आगमनको प्रतीक्षामा भएको मण्डलीहरूलाई तपाईँले अझै पनि एउटा महिमादेखि अर्को महिमामा जानमा सहायता गर्नुहोस्। हामी तीव्र गतिमा आत्मामा बलियो भएर अगाडि बढ्नको लागि तपाईँ सँगै यात्रा गर्नलाई, तपाईँको बादल सँगसँगै अगाडि हाम्रो गन्तव्यमा लक्ष्यमा पुग्नलाई यो मण्डलीले तपाईँले सहायता गर्नुहोस्। धन्यवाद पिता, तपाईँको वचनको लागि आफ्नो दासद्वारा वचन बोल्नुभएको छ, हामी सुनेका छौँ। त्यो वचनलाई हाम्रो हृदयमा राखिदिन होस्, ताकि असल बिउ असल जमिनमा परे जस्तै हुन सकुन्, ताकि त्यहाँबाट सयौँ गुणा फल फल्नुपर्छ। सहायता गर्नुहोस्। धन्यवाद। आजको सबै सेवकाईमा तपाईँले सहायता गर्नुभयो। जसले जे जे आफ्नो पार्टिसिपेन्ट, आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो भूमिका निभाउनु भयो, सबैलाई आशिष बोल्दछ, सुरक्षा बोल्दछ। उहाँहरूको जीवनबाट तपाईँको महिमाको काम अझै पनि गर्नलाई पवित्र आत्मा तपाईँले हरेक पल यसरी नै सहायता गर्नुभएको छ। जतिजनाले यो समय पायौँ तपाईँलाई धन्यवाद। जतिले समय पाएनन् उहाँलाई पनि तपाईँको अनुग्रह र कृपामा सुरक्षाभित्र राखिदिनुहोस्। आजको सेवकाईबाट, विश्वव्यापी सम्पूर्ण सेवकाईबाट तपाईँ ख्रीष्ट येशू उचालिनु पर्दछ, तपाईँ महिमित हुनुपर्दछ अनि तपाईँको इच्छा र उद्देश्य पुरा गर्न मण्डली तयारी हुनुपर्छ। तपाईँले सहायता गर्नुहोस्। धन्यवाद पिता। आजको सबै प्रभु सेवकाई सुरुदेखि अन्तसम्म तपाईँले सहायता गर्नुभयो। उपस्थित सबैले आशिष गर्नुहोस्। जसले आफ्नो आफ्नो योगदान दिनुभयो, आफ्नो आफ्ना प्रभु परिश्रम तपाईँमा सबै राखेका छन्, त्यो कहिले पनि खेर जाने छैन। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वर बाबु, आजको सेवकैबाट तपाईँको आफ्नो महिमा भएको छ। अब यो सङ्गतिलाई हजुरको हातमा हामी जिम्मा दिन्छौँ। यो बेला अब यहाँबाट हामी छुटेर जानुभन्दा पहिला यहाँ खाजापानी तयारी भएको छ, आशीर्वाद बोल्दछौँ। यो जहाँबाट खर्चेको छ त्यो ठाउँलाई स्वर्गीय भण्डारबाट आशिष दिनुहोस्। संसारको भोका, नङ्गा, अनाथ, विधवा, टुराहरूलाई सम्झना गर्छौँ जसले खाना पाएका छैनन्। ती व्यक्तिहरूलाई पनि तपाईँले यसरी हरेक माध्यमबाट जुटाउनु भएको होस्, ताकि सबै मानिसले खाइपी तपाईँ परमप्रभुलाई महिमा दिन सकुन्। हामीले पनि पाएको भोजनमा कुनै पनि पकाउँदा, तुल्याउँदा, यहाँसम्म ल्याउँदा अशुद्ध भए तपाईँको वचनबाट शुद्ध तुल्याइदिनुहोस्। हामी खाइपी बल, शक्ति, सामर्थ्य, आरोग्यता पाई तपाईँको महिमा गर्न सकौँ। पिता धन्यवाद दिन्छौँ। अब यो सङ्गतिबाट हामी जबसम्म गन्तव्य पुग्दैनौँ तपाईँको उपस्थिति हामीलाई दिनुहोस्। भोलिको सङ्गतिको लागि, भोलिको सबै विवाह कार्यक्रमको लागि तपाईँको हातमा राखेका छौँ। यसरी नै हामी फेरि पनि तपाईँको जीवित उपस्थितिमा भेला भइकन तपाईँको महिमा गर्न, आराधना गर्न हामीलाई सहायता गर्नुभएको छ। सबै कुराबाट तपाईँको उद्देश्य, इच्छा, योजना पुरा गर्नलाई यो एक्लेसियालाई तपाईँले सहायता गर्न होस्। पिता धन्यवाद दिन्छौँ। अब यहाँबाट हामी छुटेर फेरि जाँदाखेरि सबैजनालाई तपाईँको स्वर्गदूतको सुरक्षा हिब्रू 1:14 अनुसार माग्दछौँ। भजन सङ्ग्रह 121:7 पद अनुसार प्रत्येकको साथमा बाहिर जाँदा भित्र आउँदा तपाईँको सुरक्षा र उपस्थिति तपाईँले दिनुभएको छ। पिता धन्यवाद दिन्छ सबै कुरोको लागि। अन्त्यमा परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी लगायत विश्वव्यापी मण्डलीमा सधैँ यसरी भइरहेको होस्। आशिष अनुग्रह माग्छ। हामीलाई सित्तैमा उद्धार अनि अनन्त जीवन दिनुहुने येशू प्रभुकै पवित्र नाउँमा आमेन, आमेन। जय मसीह, जय मसीह, जय मसीह। हुन्छ, हाम्रो भलन्टियरहरूले खाना ल्याउँदै हुनुहुन्छ, तपाईँहरू त्यहीँ बसिदिनु होला।